सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ अनि त्यो प्रेम तपाईँ र मेरो लागि एकदमै के छ, महान छ। जब हामी ख्रीष्टमा विश्वास गऱ्यौँ, पहिलो कुरो त यूहन्ना 1:12 भनेअनुसार हामी के भयौँ? हजुर, परमेश्वरको सन्तान हामी भएका छौँ। अनि परमेश्वरको सन्तान भएको कारणले गर्दाखेरि हामी प्रत्येक चाहिँ परमेश्वरको सन्तान अथवा परमेश्वरको राज्यको अथवा स्वर्गीय राज्यका सदस्यहरू हौँ अथवा स्वर्गीय राज्यका एउटा परिवारहरू हौँ हामी, हो किन भन्नुहोस् त? हामी जो पनि ख्रीष्टमा छौँ, ख्रीष्टमा भएको कारणले गर्दाखेरि ख्रीष्टको प्रेमले गर्दाखेरि चाहिँ हामी परमेश्वरको सन्तान भएका छौँ भने हामी चाहिँ परमेश्वरको राज्य भनेको चाहिँ स्वर्गीय राज्यको हामी सदस्यहरू हौँ। कतिजना मान्नुहुन्छ यो कुरालाई? मान्छौ नि? ल ठिक छ। त्यसो भने के छौँ, अहिले हामी संसारमा विभिन्न ठाउँबाट हामी भए तापनि हामी परमेश्वरमा अथवा ख्रीष्टको कारणले गर्दा, ख्रीष्टको रगत बगाइले अथवा ख्रीष्टको मृत्युले उहाँले हामीलाई जुन किसिमको एउटा बलिदान गरिकन हामीलाई बचाउनु भएको छ, यो कारणले गर्दाखेरि चाहिँ हामी के भएका छौँ? परमेश्वरको राज्य अथवा स्वर्गीय राज्यको हामी सन्तान अथवा सदस्य होइन हामी बनेका छौँ। जस्तो कि तपाईँहरू यो मण्डलीमा हुनुहुन्छ अनि जहिलेदेखि तपाईँ यो मण्डलीमा आउनुभयो अनि तपाईँ अनि अटोमेटिकली यो मण्डलीको सदस्यको रूपमा तपाईँ के हुनुहुन्छ, तपाईँ सेवा सङ्गति गरिराख्नु भएको छ। अनि तपाईँले भन्नुहुन्छ अनि म रियादको नेपाली मण्डली अथवा नवजीवन मण्डलीको एउटा सदस्यको रूपमा म यहाँ छु भनेर तपाईँले भन्नुहुन्छ। त्यस्तै हामी पनि स्वर्गीय राज्यका सदस्यहरू हौँ, मान्नुहुन्छ नि? अब तपाईँ यो मण्डलीको सदस्य हुनुहुन्छ, तपाईँको केही दायित्वहरू छन्, तपाईँको उत्तरदायित्वहरू छन्, हो कि होइन भन्नुहोस् त? बुझ्नुहुन्छ उत्तरदायित्व भनेको? तपाईँ एउटा परिवारमा हुनुहुन्छ, तपाईँ एकछिनको लागि तपाईँ जेठो छोरो हुनुहुन्छ अनि सबैभन्दा मेन चाहिँ के हुन्छ भने जेठो छोरोको चाहिँ सबैभन्दा बढी उत्तरदायित्व हुन्छ, हो कि होइन भन्नुहोस् त? जेठो भएपछि परिवारको बुवा पछाडिको आमा पछाडिको सबैभन्दा जेठो ऊ हुन्छ अथवा ठुलो हुन्छ, ऊ पहिले जन्मेको हुन्छ, पहिलो शिक्षा दीक्षा लिएको हुन्छ, अनि पहिलो कमाउने काम पनि कसको हुन्छ, अनि परिवार पाल्ने काम पनि कसको हुन्छ, पहिलो बिहे पनि कसको हुन्छ। त्यसरी हुँदैन, कसै कसैले उछिन्छ, हो कि होइन भन्नुहोस् त? त्यसरी जेठो जेठो भन्दा नजानुहोस् न, किनकि कहिले कान्छोले पहिला गरेको हुन्छ, जेठो के हुन्छ, बुढो भएको हुन्छ, हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? छ नि, छैन र? पालो नमिच्ने भने पो जेठोको हो त, नत्र कतिले त के हुन्छ, जेठोले बिहे गर्दैन, वास्तै गर्दैन, अनि कान्छोले पालो मिचिसकेको हुन्छ, हो कि होइन? खैर यो कुरा छोडिदिउँ। तर एउटा परिवारको जेठो छोरो भएपछि उसको के हुन्छ, उत्तरदायित्व हुन्छ। तपाईँ र म यहाँ किन आएका छौँ? घुम्न आएको होइन त? साउदीमा घुमेर रमाइलो गर्न आएको होइन त? के गर्न आएको? हाम्रो उत्तरदायित्वलाई पुरा गर्न। किनकि हामीसँग जोडिएका हाम्रो परिवारहरू छन् अनि हाम्रो परिवारको लालन पालन शिक्षा दीक्षादेखि लगेर सबै आवश्यकताहरूलाई पुरा गर्नको लागि तपाईँ र मेरो टाउकोमा के छ? उत्तरदायित्व छ। हामीसँग डिपेन्ड भएर रहेको कतिवटा परिवार छ भन्नुहोस् त? कतिवटा सदस्यहरू छन्? कसैको एउटा होला, कसैको नहोला, कसैको धेरै होला, जे होस् धेरै थोरै जति नै भए तापनि तपाईँ र मेरो टाउकोमा केही न केही उत्तरदायित्व छ। त्यो कारणले गर्दा हामी दुःख हुँदाखेरि होस्, बिरामी हुँदा होस्, विभिन्न किसिमको समस्या भएर, विभिन्न किसिमको परिस्थिति भएर हामी अगाडि बढ्दै जाँदाखेरि पनि हामी काममा लागिरहेको हुन्छौँ। किनकि मैले काम गरिनँ भने मलाई के अरे पैसा आउँदैन, पैसा आएन भने मेरो परिवार भोको हुन्छ अथवा मेरो परिवारको आवश्यकतालाई मैले पुरा गर्न सक्दिनँ भन्ने हुन्छ। त्यही गर्दाखेरि हामी विभिन्न परिस्थिति हुँदै गर्दाखेरि पनि हामी के गर्छौँ, हामी काममा लागिरहेको हुन्छौँ। वर्षौँ भयो, कति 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 वर्ष भयो तपाईँहरू? म लगभग 14 वर्ष भयो, कतिको 5 वर्ष भयो होला, कतिको भर्खर आउनुभएको होला, कतिको 16-17 वर्ष पुगिसक्यो होला। किन हामी यति लामो समयसम्म हामी यस ठाउँमा छौँ त? किन भन्नुहोस् त? जिम्मेवार छ नि त हामीमा, होइन? नयाँ आउने भाइहरूलाई के हुन्छ भने नि, 2 वर्ष बस्ने जाने भन्छ क्या, यस्तै सबैको भनाइ हो यो चाहिँ। अनि 2 वर्ष पुग्छ नि छुट्टी जा भन्छ कम्पनीले नि, अनि सोध्छ, गालामा हात लगाएर सोध्छ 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 सोध्छ, के गर्ने होला, अहिले जाने कि पछि जाने होला। कम्पनीले जा भनिसक्यो, तर हिजो आउँदाखेरि चाहिँ के भनेको हुन्छ, कति ठाउँ मैले देखेको छु, क्यालेन्डर हुन्छ नि, क्यालेन्डरमा यसरी क्रस गर्नु, आज एक दिन गयो, दुई दिन गयो, अब एक वर्ष गयो, दुई वर्ष, दुई वर्षपछि त क्यालेन्डरै कोर्नु छोड्छ, किनकि घरै जानु सक्दैन होइन। उत्तरदायित्व त्यति नै बढिराखेको छ, तर हामीसँग पर्याप्त मात्रामा के हुँदैन, पैसा हुँदैन। नभएपछि हामीलाई के हुन्छ, वर्षौँ बस्नुपर्ने हामीलाई के छ, बाध्यता छ। हामी यहाँ खुसीले बसेको हो र अहिले प्रत्येकलाई लु कम्पनीले लु अब म के अरे तल पठाइदिन्छु भन्यो भने नि हामी सबैको अनुहार कस्तो हुन्छ, हाँसिलो हुन्छ होइन, कम्ती हँसिलो हुन्छ होइन। अब म घर जान पाउने भएँ भनेर कम्ती खुसी हुन्छ, हामी उफ्रेर भन्छौँ म त लु घरमा आउँदैछु है भनेर हामी भन्छौँ होइन। के भन्छौँ?
अर्को कम्पनी कता छ खोज्नु पऱ्यो।
किन भन्दाखेरि हामीमा उत्तरदायित्व छ नि, हामीले उत्तरदायित्व निर्वाह गर्न पर्ने कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ अहिले यो चाहिँ मैले परिवारको उत्तरदायित्वको कुराहरू गरेँ, एउटा परिवारको सदस्यको बारेमा, परिवारमा भएको सदस्यहरूलाई हाम्रो अथवा परिवारप्रति हामी कसरी उत्तरदायित्व हुन्छौँ भनिकन हामीलाई थाहा छ। हामी विभिन्न किसिमको परिस्थिति, विभिन्न किसिमको के अरे अप्ठ्यारो परिस्थिति होस् अथवा हरेक किसिमको समस्या हुँदै भए तापनि हामी के हुन्छौँ, हाम्रो परिवारप्रति हामी उत्तरदायी छौँ। यस कारणले गर्दाखेरि त्यो उत्तरदायित्व निर्वाह गर्नलाई हामी जस्तो सुकै परिस्थितिलाई पनि हामी के गर्छौँ, सामना गर्नलाई तयार हुन्छौँ, हो कि होइन भन्नुहोस् त? मैले भने नि 14-15 वर्ष 20 वर्ष हामी किन बस्छौँ भन्दाखेरि हामी हाम्रो टाउकोमा के छ, हामी पछाडि के छ, 10 जना सदस्यहरू छ हाम्रो पछाडि छ, अथवा 5 जना सदस्य मेरो पछाडि छ, अथवा विभिन्न परिवारहरू विभिन्न किसिमको छ। अनि त्यो कुरालाई निर्वाह गर्नलाई हामी के गरिरहेको हुन्छौँ, त्यो कुरालाई पुरा गर्नलाई हामी हाम्रो उत्तरदायित्वलाई हामीले पुरा गर्नलाई हामी के गरिरहेको हुन्छौँ, दिन रात नभनिकन खटिरहेको हुन्छ होइन। ल, यो चाहिँ हाम्रो परिवारको सदस्यप्रतिको हाम्रो उत्तरदायित्व भन्ने कुराहरू भयो। आज चाहिँ म तपाईँहरूलाई अब परिवारप्रतिको उत्तरदायित्व मैले बताएँ, तपाईँहरूलाई क्लियर हुनुभयो। तपाईँको टाउकोमा अथवा तपाईँको परिवार, तपाईँको काँधमा कतिजना सदस्यहरूलाई तपाईँले बोकेर हिँड्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो होइन। मसँग 6-7 जना मेरो के अरे परिवारहरू मैले के अरे काँधमा लिएर हिँडिरहेको छु, अथवा मैले उनीहरूलाई पालन पोषण गर्नेदेखि रेखदेख गर्नु। तर हरेकको टाउकोमा के छ, आफ्नो किसिमको उत्तरदायित्व छ। अहिले तपाईँको एउटा छोरा होला अथवा एउटा छोरी होला अथवा एउटा बच्चा होला, भोलि दुईवटा हुन्छ, बच्चाकोदेखि विभिन्न हुन्छ नि होइन, बढ्दै जाने कुराहरू हुन्छ। त्यो उत्तरदायित्व भनेको सधैँ के हुन्छ, आइ नै रहन्छ। आज चाहिँ म तपाईँहरूलाई ख्रीष्टमा हाम्रो उत्तरदायित्व के हो त, हामीले विश्वास गर्यो होइन। यूहन्ना 1:12 भन्छ, जतिले उहाँलाई के अरे ग्रहण गरेर उहाँको नाउँमा के अरे विश्वास गरे के हुन्छ, उनीहरूले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, उनीहरू स्वर्गीयको राज्यको अधिकार पाए, उनीहरू स्वर्गीयको राज्यको सदस्य भए। अघि भन्नु अघि तपाईँले हात उठाउनु भएको छ, हो कि होइन त? अब परिवारमा तपाईँ जन्मनु भयो, तपाईँको परिवारको जिम्मेवार तपाईँसँग छ कि छैन त? सदस्य हुनुभएपछि तपाईँको त्यो परिवारको जिम्मेवार छ कि छैन? अब अघि नै तपाईँले भन्नुभयो स्वर्गको राज्यको सदस्य हौँ भन्दाखेरि हौँ भनेर हात उठाउनु भएको छ। अब तपाईँको उत्तरदायित्व चाहिँ के हो भन्ने कुरा तपाईँले पत्ता लगाउनु भएन भने चाहिँ नि अब समस्या हुन्छ क्या। धेरैजना मानिसहरूले यो कुरालाई नबुझ्दाखेरि के हुन्छ, ख्रीष्टमा वर्षौँ भयो उसको आफ्नो उत्तरदायित्व के हो भन्ने कुरा बुझिराखेको हुँदैन। म क्रिस्चियन हो, म जन्मैकै क्रिस्चियन हो, मेरो नाम पनि डेभिड हो, म त जन्मिँदै डेभिड भएर जन्मिएको होइन, विभिन्न होला। तर त्यो परिवारमा जन्मिसकेपछि हामीले यूहन्ना 1:12 पढ्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि हामी परमेश्वरको राज्यको अधिकार प्राप्त गरेका सदस्यहरू हौँ। परमेश्वरको सन्तान भइसकेपछि स्वर्गीय राज्यको उत्तरदायित्व चाहिँ के हो त? तपाईँ र म एउटा परिवारमा जन्मेको कारणले गर्दा परिवारको जेठो कान्छो जेसुकै होस्, परिवार भइसकेपछि बिस्तारै जेठोको आउँछ, माइलो साइलो विभिन्न गरेर प्रत्येक परिवारको सदस्यको उत्तरदायित्व हुन्छ, हो कि होइन? ढिलो छिटो मात्रै हो होइन। अब कतिले अब के हुन्छ, जे अघि नै भने जेठाको उसलाई उछिटेर कान्छाले बिहे गर्छ पहिला, बच्चा उसको पहिला हुन्छ, अनि उसको उत्तरदायित्व छिटो बढ्छ, किनकि उसले आफ्नो परिवारलाई सम्हाल्नु पर्ने स्थिति हुन्छ, बच्चालाई खुवाउनु पर्ने, बच्चालाई लगाइदिनु पर्ने, श्रीमतीलाई आवश्यकताहरू पुरा गर्नुपर्ने, ससुराली जानुपर्ने, घुम्नु जानुपर्ने, परिवार लिएर एक्लै होइन होइन, विभिन्न कुराहरू हुँदै जान्छ। त्यस्तै तपाईँ र म परमेश्वरको सन्तान भयौँ अथवा परमेश्वरको राज्यको सदस्य बन्यौँ भनिकन हामीले यूहन्ना 1:12 हामीलाई सिकाइसकेको छ। भनेपछि अब स्वर्गीय राज्यको सदस्य भइसकेपछि अथवा त्यो सन्तान त्यो परिवारमा हामी गाभिसकिसकेपछि त्यहाँ पनि त उत्तरदायित्व छ नि, छैन त?
आत्मिक उत्तरदायित्व छ कि छैन हामीसँग? हामीले अहिले जुन निर्वाह गर्दै गरेको चाहिँ शरीरको उत्तरदायित्व हो। परिवार, हाम्रो शारीरिक परिवार संसारको परिवारसँग रहँदाखेरिको हाम्रो उत्तरदायित्व हो भने हामी क्रिस्चियन भइसकेपछि क्रिस्चियनहरूको अथवा स्वर्गीय राज्यको सदस्यको चाहिँ उत्तरदायित्व हुँदैन? हुन्छ कि हुँदैन? त्यसो भने त्यो उत्तरदायित्व के हो त? के हो त ख्रीष्टमा हाम्रो उत्तरदायित्व चाहिँ के हो त? हामीले ख्रीष्टमा निर्वाह गर्नुपर्ने हाम्रो उत्तरदायित्व चाहिँ के हो त? या अहिलेसम्म हामीले निर्वाह गरेको छ कि छैनौँ त त्यो कुरा? हजुर, उहाँमा रहनु त्यो त के अरे मेरो म सधैँ बाउको छोरा भएर बस्छु भन्ने जस्तो भइगयो नि, होइन?
उहाँमा रहन।
त्यो त अलरेडी हामी छौँ नि त। हामी हाम्रो परिवार जन्मेपछि हामी छोरा म सधैँ यस्तै हुन्छु भनेर त्यही लेभलमा बस्ने अथवा होइन, त्यसरी नै हुर्किने हो भने त म केही जिन्दगीमा केही गर्दिनँ बाउ, म तपाईँसँगै रहन्छु भने जस्तो हो त क्या। त्यो हाम्रो चाहिँ त्यो के अरे त्यो डिप्लोमेटिक एन्सर भन्छ नि होइन, क्रिस्चियन भनेपछि चाहिँ जे भए पनि परमेश्वरको महिमा गर्नुपर्छ अनि परमेश्वरसँग रहनुपर्छ भन्ने चाहिँ हाम्रो एकदम त्यो सोचेर हामीलाई आउने त्यो एन्सर हो। जसले सोधे पनि महिमा र सँगै रहनुपर्छ भन्ने कुरा त्यो नर्मल कुराहरू हो क्या, हामीले त्यो गर्नै पर्छ। एउटा परिवारमा सदस्य जन्मिसकेपछि त्यो सदस्यमा ऊ सधैँ रहनुपर्छ होइन, त्यो परिवारको के अरे माको नियममा ऊ हिँड्नुपर्छ, त्यो नर्मल कुरा हो। तर जब त्यो छोरा बढेर उसको एउटा लेभलमा पुग्छ नि, जवान भइसकेपछि उसको टाउकोमा धेरैवटा उत्तरदायित्व आउँछ परिवारमा पनि। अनि हामी पनि ख्रीष्टमा हिजो जन्मिएको थियौँ, कसैले हुर्काए कसैले बढाए, हामी यो लेभलमा आइपुग्यौँ होइन। अब तपाईँहरू मेरो उत्तरदायित्व के हो त?
अध्ययन गर्नुपर्ने, सिकाउनु पर्ने, सिक्नुपर्ने, खडा गर्नुपर्ने सबै कुराहरू होइन। जेठो भइसकेपछि सम्पूर्ण कुराहरूमा चाहिँ अब आफ्नो जिम्मेवारिताहरू के हो थाहा पाउनु पर्यो, लिनु पर्यो, गर्नु पर्यो।
जिम्मेवारी लिनु
त्यो त परिवारको उत्तरदायित्व, मैले आत्मिक उत्तरदायित्वको कुरा गर्दैछु।
त्यस्तै अध्ययनहरू गर्नु
सुसमाचार प्रचार गर्नु।
सुसमाचार प्रचार गर्नु, भन्नुहोस् न, भन्नुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँलाई लागेको कुरा तपाईँले बोल्नुभयो भने चाहिँ, तपाईँले बोलेको कुरा अथवा तपाईँलाई लागेको कुरा तपाईँले बोलिदिनु भयो भने तपाईँले बुझ्न पाउनुहुन्छ। ए अघि जस्तै इन्द्र भाइले भन्नुहुन्छ त्यो चाहिँ के अरे शिक्षा दिनु, हुर्काउनु, ती कुराहरू छँदैछन्। त्यो चाहिँ हामीले हाम्रो परिवारमा त्यो एउटा शारीरिक एउटा फ्यामिलीमा हामीले गर्दै आएको कुराहरू हो। तर आत्मिक रूपमा हाम्रो एउटा उत्तरदायित्व हुन्छ नि, हामीले निर्वाह गर्न पर्ने के छ, यसको बारेमा सोच्नुभएको छ कि थिएन? ख्रीष्टमा मेरो उत्तरदायित्व त के हो? भाइ के अरे हाम्रो राजु भाइले भन्नुभयो के अरे सुसमाचार प्रचार गर्नु, त्यो अनिवार्य छ, सुसमाचार प्रचार गर्न अनिवार्य छ होइन।
उहाँको नियममा सुधार
के हो त?
वचनलाई पालना गर्नु।
कतिजनाले आइटेन पढ्दै हुनुहुन्छ अहिले?
परमेश्वरसँग जोडिनु।
कतिजनाले आइटेन पढ्दै हुनुहुन्छ? यसो हात उठाउनुहोस् त, कतिजना हुनुहुन्छ आइटेन पढ्नेहरू? 1 2 3 4 5, अलिक माथि उठाउँ न, त्यो डराएको जस्तो भयो क्या त्यो चाहिँ क्या।
पढेको त तर बिचमा
परमेश्वरको स्वर्गमा जस्तो इच्छा थियो त्यस्तै यस पृथ्वीमा पुरा गर्नु।
त्यो पनि हुनसक्छ, तर आज तपाईँले मलाई सिकाउनु लागेको कुरा चाहिँ तपाईँले भन्नुभएको नराम्रो भनेको चाहिँ होइन, तर हामीले स्पष्ट बुझ्न जरुरी छ त्यो के हो त भन्ने कुरा है त। ल, यो हामीले कति सुनेको वचन हो क्या। म नेपालमा हुँदाखेरि के अरे प्राय ल है तपाईँको आज वचनको भाग छ भन्यो भने चाहिँ हतार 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 खोलेर निकाल्ने पद नै यही नै हो। मैले हजारौँ मान्छेको के अरे मुखबाट सुनेको वचन हो होइन, हजारौँ मान्छेले यो प्रचार गरेको कुराहरू हो, तर मैले चाहिँ कहिले पनि प्रचार गरेको थिइनँ योबाट, यो खण्डबाट। तर आज म तपाईँहरूलाई यसको बारेमा तपाईँहरूलाई म बताउनेछु है त। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केहीको काम हुँदैन। तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर सामदानमाथि राख्छ र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। यहाँ दुईवटा उत्तरदायित्वहरू छन्।
हैन, ख्रीष्टमा हामीले निभाउन पर्ने उत्तरदायित्व। यो खण्ड भनेको चाहिँ नि, अथवा यो पद, यो यहाँ राखिने कुरा चाहिँ हामीले जब येशू ख्रीष्टले आफ्नो सेवकाई सुरु गर्दै गर्दै हुनुहुँदाखेरि उहाँ 40 दिन उपवास बसिसक्नु भएपछि त्यस पछाडि उहाँ डाँडामा उक्लिनु भइसकेपछि डाँडाको उपदेश दिनुभयो। अनि त्यही डाँडाको उपदेशभित्र पर्ने खण्डहरू हुन् यो, हैन। अब आइटिन पढ्न थाहा हुनुपर्ने के हुँदैछ भन्ने, के के विषयहरू छ भन्ने कुराहरू, तर म त्योतिर जाँदिनँ। तर यहाँ एउटा उत्तरदायित्व निर्वाह गर्न पर्ने कुराहरू छ। अब तपाईँले सम्झिनुहोस्, यो नुनको उत्तरदायित्व के होला, त्यहाँ मैले त्यहाँ हाइलाइट गरेको छु, यो ज्योतिको उत्तरदायित्व के होला, खै मैले त केही पनि बुझिनँ भन्ने होला। धेरैजनाले प्रचार गर्छन् हामी नुन जस्तो बनिनुपर्छ, हामी ज्योति जस्तो बनिनुपर्छ भनेर भन्ने गर्छन्। किनकि अघि नै मैले भने कि हामी परमेश्वरको राज्यको एउटा सदस्य भएकोले गर्दा तपाईँ र मलाई परमेश्वरले एउटा उत्तरदायित्व अथवा येशू ख्रीष्टले तपाईँ र मलाई एउटा उत्तरदायित्व दिनुभएको हुन्छ। अनि यो खण्डमा दुईवटा कुरा हामी स्पष्ट देख्न सक्छौँ, एउटा नुन, एउटा ज्योति। अनि यो नुन र ज्योतिको विषयमा सँगै उहाँले राखेर कुरा गर्ने हुँदाखेरि चाहिँ यही नै हो तपाईँ र मेरो उत्तरदायित्व, नुन र ज्योतिको रूपमा। अब कसरी भनेर हामी अगाडि बढ्नेछौँ। यहाँ चेलाहरूलाई उहाँले सिकाउँदै गर्नु हुँदाखेरि नि त्यतिखेर गालिल समुद्रको नजिकमा भएको सहर होइन, गालिलमा थुप्रै त्यस्ता के हुन्थ्यो, के उनीहरू माछा व्यापारीहरू थिए। अनि येशूका चेलाहरू पनि के थिए, माछै मार्नेहरू थिए, मछुवाहरू नै थिए। अब माछा मार्ने भनेको चाहिँ हाम्रो त्यो के अरे नेपालमा यसो बल्छी लिएर जाने जस्तो होइन, होइन, यसो माछा खानु मन लाग्यो अनि यसो जाल बोकेर खोलामा गयो, 1 केजी माछा लिएर आयो अनि पकाएर खुसी भएर खाने, त्यसलाई माछा के अरे त्यसलाई मछुवाराहरू भन्दैन, फिसरम्यान भन्दैन। तर यिनीहरू चाहिँ व्यावसायिक रूपमा के अरे प्रशस्त माछा मार्नेहरू हुन्। उनीहरूसँग डुङ्गा थिए, आफ्नो डुङ्गा थिए, उनीहरू समुद्रमा माछा मार्न जान्थे अनि त्यहाँ टनका टन माछा ल्याएर उनीहरूले के गर्थे, बेच्ने काम गर्थे र त्यो बेचिसकेको माछाबाट उनीहरूले आफ्नो जीविका उपार्जन गर्ने कामहरू गर्दथे। अनि त्यो गालिलमा उनीहरूले मारेको माछा चाहिँ उनीहरूले के गर्थे भने नि, ती चेलाहरूले रोम साम्राज्यभरि उनीहरूले के गर्थे, निर्यात गर्दथे। अनि त्यतिखेरको समयमा त्यो माछाहरूलाई अहिलेको जस्तो फ्रिज थिएन होइन, अहिलेको जस्तो आइसहरू थिएन, चिसो बनाएर एकदम के अरे आइस बनाएर पठाउने त्यो चलनहरू थिएन, त्यो साधनहरू थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ तिनीहरूले त्यो माछामा चाहिँ उनीहरूले नुन लगाएर के गर्थे, अनि नुन छर्केर अथवा नुनले उनीहरूलाई गरेर अनि त्यो माछा लामो समय प्रिजर्भ गरेर उनीहरूले के गर्थे, त्यो लामो लामो ठाउँहरूमा अथवा टाढा टाढा ठाउँमा पठाउने कामहरू गर्थे। अनि त्यही विषय कुरालाई लिएर हामी बढ्छौँ। अनि येशूले आफ्नो चेलाहरूलाई नुनको एउटा कामको विषयमा उहाँले बताउनु भयो। अनि तिमीहरू संसारको नुन हौ र पृथ्वीका नुन हौ, र नुनको स्वाद गयो भने चाहिँ त्यो मान्छे केले नुनिलो पार्ने र? यहाँ नुनको नुनिलोपना मात्रै हामीले हेरेका छौँ, तर त्यसको अर्को पाटो के छ भने त्यसले के गर्छ, प्रिजर्भ गर्ने काम अथवा बचाउने कामहरू गर्दछ। बुझ्नुहुन्छ नि, नुन लगाएर राख्यो भने चाहिँ तपाईँले कागतीको अचार खानु भएको छ, त्यो डल्लो डल्लो कागतीको अचार जुन चाहिँ के हुन्छ त्यसमा केही पनि लगाइएको हुँदैन, त्यसलाई घोटिन्छ अनि सुकाएर अनि बयममा हालिन्छ, नुन हालेर राखिदिन्छ, अनि त्यो वर्षौँसम्म पनि के हुँदैन, त्यो बिग्रिँदैन। त्यो अचारको रूपमा के हुन्छ, त्यो स्वादिष्ट रूपमा खाने कामहरू गरिँदछ। किन नुनले बचाउने कामहरू गर्दछ। अनि त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो उत्तरदायित्व पनि बचाउने एउटा उत्तर। नुनको स्वाद त हामीले दिनैपर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ, नुनिलो त अवश्य पार्नुपर्छ। नुनको अर्को गुण हेर्ने हो भने छिटो घुलमिल हुन्छ होइन। तपाईँले पानीमा हालेर नुन केही चिजमा तपाईँले हाल्नुभयो भने नुन के हुन्छ, एकैछिनमा के हुन्छ, त्यो थोरै नुनले धेरै चिजहरूलाई त्यसले के गरिदिन्छ, मिठास दिने काम, नुनले घुल्ने काम गर्छ। तर आज मैले तपाईँलाई सिकाउन लागेको कुरा चाहिँ बचाउने अथवा प्रिजर्भ गर्ने, अथवा त्यसले केही न केही कुरालाई के गर्नुहुन्छ, त्यसले सुरक्षा दिइरहेको हुन्छ। अब हामीले हेर्नुपर्ने कुरा ज्योतिको कुराहरू। ज्योतिले चाहिँ के गर्छ, जहाँ ज्योति छ त्यहाँ अँध्यारो हुँदैन। ज्योतिले अँध्यारोलाई हटाउने काम गर्छ। अहिले हामी यहाँ कोठामा छौँ, यो कोठामा भएको सबै कुरा बत्तीलाई मारिदियो भने यहाँ के आउँछ, अँध्यारो आउँछ। तर अँध्यारो त्यतिखेरसम्म हुन्छ जबसम्म ज्योति हुँदैन। तर तपाईँले ट्याक्क स्विच अन गर्नुहुन्छ, त्यहाँबाट के हुन्छ, अँध्यारो सरक्क लाएर, अँध्यारो आफै अँध्यारो चाहिँ होइन, तर त्यो ज्योतिको अनुपस्थितिमा आउने एउटा चिज हो जसले चाहिँ के हुन्छ, अन्धकार ल्याउँदछ। अनि यो कुराहरू हामीले गर्दै गर्दाखेरि येशू ख्रीष्ट सिकाउन लाग्नु भएको कुरा चाहिँ के भन्दाखेरि हामी चेलाहरूलाई अथवा उहाँमा विश्वास गर्ने उहाँको परिवारको अथवा उहाँको राज्यको सन्तानहरूलाई अथवा उहाँको सदस्यहरूलाई सिकाउन लाग्नुभएको कुरा चाहिँ के भन्दाखेरि चाहिँ नि, एउटा चाहिँ हो बचाउने र एउटा चाहिँ हो हटाउने। एउटाले चाहिँ के गर्छ, नुनले चाहिँ के गर्छ, सुरक्षा गर्ने काम गर्छ भने अर्को चाहिँ अब के कुरालाई गर्ने त, नुनले जस्तो कि तपाईँ र हामी नुन हौँ, नुन र हामी नुनिलो बनाउने घोलिने काम हामीसँग छँदैछ। अब बचाउने कामहरू तपाईँले कहिले कल्पना गर्नुभएको छ कि येशू ख्रीष्टले चेलाहरूले महान आज्ञाको विषयमा सोध्दै गर्दाखेरि मर्कुसको पुस्तक 12 अध्यायको 30 र 31 तिर तपाईँले पढ्नुभयो भने दुईवटा कुरा त्यहाँ स्पष्ट तपाईँले पाउनुहुन्छ। महान आज्ञा के हो भनेर भन्दै गर्दाखेरि येशूले दुईवटा कुरा भन्नुभएको छ। 31 र 30 र 31मा तपाईँले मर्कुसको पुस्तक 12 अध्यायको त्यहाँ के पाउनुहुन्छ भने, तिम्रो आफ्नो परमेश्वरलाई तिम्रो सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा शक्तिले के गर? प्रेम गर। अनि दोस्रो चाहिँ
छिमेकीलाई आफै जस्तो।
आफैलाई जस्तो। यसको मतलब चाहिँ के हो भने हामी क्रिस्चियन भइसकेपछि नि हामी धेरैचोटि कस्तो हुन्छौँ भने म मात्रै खाउँ, म मात्रै लाउँ, म मात्रै बाँचौँ भन्ने जहिले पनि त्यो हाम्रो मनमा हुन्छ नै हुन्छ। हामी जति पनि कमाइ, तपाईँ र हामीले कमाइ गर्छौँ नि, कमाइ गर्दै गर्दाखेरि हामी धेरै सबै खर्च चाहिँ हामी के गरिरहेको हुन्छौँ, हाम्रो आफ्नै परिवारमा, हाम्रो आफ्नै परिस्थितिमा हामीले खर्चहरू गरिरहेको हुन्छौँ। तर हामीले कहिले पनि हामी अरूको बारेमा सोच्दैनौँ, हाम्रो छिमेकीको बारेमा सोच्दैनौँ। अनि हाम्रो वरिपरि भइरहेका कतिवटा कुराहरूलाई हामीलाई मन कुरै हुँदैन, थाहै हुँदैन, हामीलाई मनैमा आउँदैन त्यो कुराहरू। जेसुकै होस्, किनकि म संसारसँग एउटा के अरे जुवामा नारिँदिनँ। हाम्रो त्यही भन्छ नि, बाइबलले त्यही भन्छ होइन, तिमीहरू संसारमा एउटै जुवामा ननारियो भनेको कारणले गर्दाखेरि म संसारमा जेसुकै होस् मलाई मतलब छैन। म ख्रीष्टमा के हुन्छु, शनिबार जान्छु, 2 घन्टा उफ्रिन्छु, आउँछु, घरमा प्रार्थना गर्छु, बस मेरो भयो, मेरो लाइफ। मलाई ख्रीष्टले चाहेको त्यही हो। म सधैँ परमेश्वरसँग रहन्छु, म परमेश्वरलाई महिमा गर्छु। तर आज परमेश्वरले तपाईँलाई मलाई सिकाउनु लाग्नुभएको कुरा चाहिँ नि, तिमीहरूले केही कुरालाई तिमीहरूले फोकस गरेको छ कि छैन, अथवा जीवनमा धेरै कुराहरू हामीले पाइरहेको छौँ, धेरै कुराहरू गुमाइरहेको छौँ। त्यो हुँदै गर्दाखेरि तपाईँ र मैले यो छिमेकीलाई प्रेम गर्नुपर्छ भन्ने विषयलाई हामीले मनन गरेका छौँ कि छैनौँ? तपाईँ र मेरो सोचाइ, तपाईँ र मभन्दा अर्को व्यक्ति, के अरे तपाईँ र मेरो सोचाइ चाहिँ मेरो परिवारभन्दा अर्को परिवारलाई छ कि छैन? यहाँ सिकाउनु खोज्नुभएको चाहिँ हामी बाँच्यौँ अब भयो भन्दैछौँ। यहाँ हाम्रो वरिपरि भइरहेका विभिन्न किसिमका तपाईँ र मेरो परिवारमा वरिपरि समाजमा कस्तो कस्तो व्यक्तिहरू छन्, कस्तो कस्तो रीतिथितिहरू छ, कस्तो किसिमको कुराहरू भइरहेको छ, विभिन्न किसिमको उतार चढाव भइरहेको छ, विभिन्न किसिमको भ्रष्ट कुराहरू भइरहेको छ, नराम्रो कुराहरू भइरहेको छ, त्योतिर तपाईँ र मेरो फोकस छ कि छैन? किनकि आज मण्डली कस्तो छ भने नि, आज विश्वासीहरू क्रिस्चियनहरू कस्तो भने मण्डलीभित्र बसेपछि सकियो, मण्डलीभन्दा बाहिर केही पनि गर्नु हुँदैन क्रिस्चियनहरूले, संसारिक हुन्छ अरे। अनि के भनेको नुनको स्वाद चाहिँ कसलाई दिनुपर्ने त? विश्वासीलाई। किनकि तल पुगेर भन्छ कि यसरी नै तिमीहरूको ज्योति मानिसहरूको बिचमा सामने चम्क्योस्, त्यहाँ विश्वासीको बिचमा भनेको छैन, मानिसहरूको बिचमा चम्क्योस्, त्यो क्रिस्चियन होस् या नन क्रिस्चियन होस्, तिनीहरूको बिचमा चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखेर परमेश्वरको महिमा गरून् भनेर। अघि भाइले भन्नुभयो सुसमाचार प्रचार गर्नु, होइन? सुसमाचार प्रचार गर्नु भनेको ख्रीष्टको राज्यमा उनीहरूलाई बोलाउनु हो। सुसमाचार चाहिँ हामी प्रचार गर्छौँ, तर हाम्रो व्यवहार परिवर्तन भएन भने सुसमाचारले केही पनि काम गर्दैन। यो खण्डले हामीलाई भनेको चाहिँ के भन्दाखेरि तपाईँ र मेरो सुसमाचार चाहिँ तपाईँ र मेरो सुकर्म हो, परमेश्वरले दिनुभएको एउटा असल काम हो, परमेश्वरले दिनुभएको आशिष हो। त्यो कुरा देखेर उनीहरूले के गर्छन्, हामीले सुसमाचार भन्दा पनि हाम्रो जीवनशैलीलाई हामीले परिवर्तन गरेर, हाम्रो जीवनको रहनसहनलाई हामीले परिवर्तन गरेर हामीले असल गुण देखाउन, अनि त्यतिखेर हामीले नुनको स्वाद दिन सक्छौँ, उनीहरूसँग घुलमिल हुन सक्छौँ, उनीहरूको दुःखमा हामी के गर्न सक्छौँ, सहभागी हुन सक्छौँ। त्यसले गर्दाखेरि उनीहरूको जीवनमा के हुन्छ, परमेश्वरको राज्य आउँदछ। किनकि याकूबको पुस्तकले भन्छ नि, के भन्छ भने एउटा भोकाएको व्यक्तिलाई तिमीले भन्छौ जाऊ आनन्दसँग जाऊ अनि खाऊ र आरामले सुत भन्छौ, तर तिमीहरूले के गर्दैनौ, भोकोलाई भोजन दिँदैनौ भने चाहिँ नि तिमीहरूको विश्वास के हो, व्यर्थ हो, काम छैन तिमीहरूको विश्वास। तर भोको मान्छेलाई चाहिँ के दिनुपर्छ, पहिला आरामले सुत भन्नुभन्दा पहिला के दिनुपर्छ, तपाईँ र मेरो गोजीबाट के गर्नुपर्छ, अथवा तपाईँ र मैले खाँदै गरेको चिजबाट, अथवा तपाईँ र मेरो घरबाट के हुनु पर्यो, खानेकुरा बाँड्नु पर्यो नि, पर्यो कि परेन? नत्र भने त ऊ भोकले मर्छ नि, मर्दैन र? अनि तपाईँ र मैले कसरी बचाउन सक्यौँ त? बचाउने नुनको स्वाद कसरी दिन सक्यौँ त? एउटा इभन जोसुकै होस्, त्यो विश्वासी होस् अथवा यहाँ परमेश्वरले के भन्छ, विश्वासी र के अरे अन्य जाति भनेर भन्नुभएको छैन। तिमीहरूको चाहिँ ज्योति चाहिँ कहाँ चम्किनेछ, मानिसहरूको बिचमा चम्किन्छ भन्छ।
तपाईँ र मैले सकेका छौँ त्यो कुराहरू गर्न? हामीले वर्षौँ भएर कमाइसक्यौँ, होइन? वर्षौँ हामीले कमाइराखेका छौँ र त्यो कमाइबाट हामीले कति हाम्रो त्यो भोका नाङ्गाहरूलाई छुट्याएका छौँ। मैले फेरि यहाँनिर दशांश भेटीको विषयमा कुरा गरिरहेको छुइनँ है। दशांश भेटीको कुरा मैले गरिरहेको छुइनँ, विशेष भेटीको कुरा मैले गरिरहेको छुइनँ। त्योभन्दा फाल्टो कुरा तपाईँले व्यक्तिगत रूपमा कतिको तपाईँले तपाईँको परिवारलाई, तपाईँको समाजमा घटिरहेको घटनासँग तपाईँ सम्बन्धित हुनुहुन्छ। के अरे एउटा के अरे परिवार दुखित हुँदै गर्दा अथवा घटी कमीमा जाँदै गर्दा उसको लागि तपाईँले प्रार्थना सहित तपाईँले कतिको सहयोग गर्दै हुनुहुन्छ? तपाईँसँग के छ? कमाइ छ। तपाईँले कतिको गर्दै हुनुहुन्छ? मैले कतिको गर्दैछु? मेरो निम्ति प्रश्न। नुनको स्वाद दिन पर्ने, नुनले बचाउँछ भनेको छ। नुनको उत्तरदायित्व के हो? एउटा बचाउने काम पनि हो, स्वाद दिने काम पनि हो, तर बचाउने काम तपाईँलाई मैले कतिको हामीले हाम्रो वरिपरि भ्रष्ट कुराहरू भइरहेको छ, तपाईँ कति बजेर प्रार्थना गर्दै हुनुहुन्छ? तपाईँले देख्नुहुन्छ नेपालमा तपाईँले यात्रा गर्दै गर्नुहुँदाखेरि नि अलिकति भिरालो ठाउँ, अलिकति चिप्लो ठाउँमा त्यो के लेखिदिएको हुन्छ, यो चाहिँ बढी दुर्घटना बढी हुने क्षेत्र हो, त्यसैले होसियार हुनुहोस् भन्छ, हो कि होइन? देख्नुभएको छ कि छैन? अनि तपाईँ त्यो ठाउँमा पुग्दाखेरि तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस् त, इमान्दार साथ भन्नुहोस् त, के गर्नुहुन्छ? हजुर, होसियार हुनुहुन्छ नि होइन? म चाहिँ होसियार हुँदिनँ। किन भन्नुहोस् त? किन? म चाहिँ प्रार्थना गर्छु। त्यो चाहिँ त्यहाँ होसियार हुनुहोस्, यो चाहिँ मृत्युको आत्मा छ भनेको हो। अनि हामी ख्रिस्टमा हुनेहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ, हामी नुन भएको कारणले गर्दाखेरि अरू जस्तो होसियार भएर जाने होइन, तर हामी चाहिँ त्यो ठाउँमा गएर प्रार्थना गर्ने हुनुपर्छ। यहाँ दुर्घटना हुनु हुँदैन प्रभु, अरू मान्छे यहाँबाट बाँच्नुपर्छ। होसियार हुन्छ भनेको चाहिँ म आफै बाँचेको मात्रै हो नि त, तर हामी अरूलाई पनि बचाउने भएको त्यस्तो ठाउँहरू पुग्यो भने हामीले के गर्नुपर्ने हुन्छ? प्रभु तपाईँसँग म प्रार्थना गर्छु। यहाँ चाहिँ के छ? दुर्घटना हुन्छ, यहाँ मृत्यु आउँछ, यहाँ मृत्युको आत्माले मान्छेलाई सताएको छ, मान्छे यहाँ आउँदाखेरि डराउँछ किनकि यहाँ अब के हुन्छ, एक्सिडेन्ट हुन्छ, मरिन्छ भनेर डराउँछ। यस कारणले गर्दाखेरि यो ठाउँको लागि म प्रार्थना गर्छु भनेर तपाईँ र मैले भन्यौँ भने नि त्यो तपाईँ र मेरो उत्तरदायित्व हो। तपाईँ र मेरो वरिपरि भइरहेका विभिन्न घटनाहरू देख्छौँ, तपाईँ र मेरो वरिपरि छिमेकीहरू जाँड खाएर कराएको हुन्छन् होइन, विभिन्न किसिमको बन्धनभित्र हुन्छन्। हाम्रो प्रार्थना हामीले गरेको छौँ कि छैनौँ त्यो विषयमा? त्यो विषयमा हामी तपाईँ र म होसियार भएको छौँ कि छैनौँ? कतिजना हाम्रो वरिपरि छिमेकीहरू भोकै बसिरहेको छन्, के अरे नाङ्गै बसिरहेको हुन्छ, त्यसको लागि हामीले के अरे दिएको छौँ कि छैनौँ? बचाउने काम तपाईँ र मेरो उत्तरदायित्व। तपाईँ र मेरो परिवारले त्यो कुरालाई विचार गरेको छ कि छैन? तपाईँ र मेरो वरिपरि होइन छ कि छैन? आज तपाईँ र मेरो एकदम ठुलो एउटा उत्तरदायित्व चाहिँ के भन्दा अरूलाई बचाउन पर्ने। अब त्यसो भन्दैमा गएर घाँटीमा सम्म त निचोर्दै ल्याउनुपर्छ भनेको होइन। यस्तो ठाउँहरू अघि नै मैले उदाहरण दिएँ, बढी दुर्घटना क्षेत्र भनेको चाहिँ बढी दुर्घटनाग्रस्त क्षेत्र हो भनेर त्यहाँ बोर्ड हालेको हुन्छ भने नि हामीले त्यसको लागि प्रार्थना गर्दै गर्नुपर्छ। तपाईँले नेपालमा हरेक दिन जस्तो तपाईँले न्युज हेर्नुहुन्छ, काहीँ न काहीँ एक्सिडेन्ट भएर मान्छेहरू मरिरहेको छ। प्रार्थना गर्नुपर्छ कहिले? कहिले गर्नुभएको छ? कतिजनाले गर्नुभएको छ अहिलेसम्म? त्यो ठाउँमा यति धेरै दुर्घटना हुँदैछ, प्रार्थना गरे हाम्रो प्रार्थना खाँचो छ भने त्यो तपाईँले उत्तरदायित्व वहन गर्दै गर्नुभएको हो। दुर्घटना भएको सुन्दाखेरि राम्रो कुरा हो होइन नि, होइन? मृत्यु राम्रो कुरा हो होइन नि। किन जवान भाइहरू, भर्खरको भाइहरू के भइरहेको छ, उनीहरू के भएको छ, अकालमा के भइरहेको छ। अनि हामी भन्छ परमेश्वरले त्यति नै लेख्नुभएको थियो भनेर। परमेश्वरले हामीलाई कति दिनुभएको छ आयु थाहा छ? कति भयो? 70 वर्ष त हामीलाई परमेश्वरले आयु दिनुभएको छ। बलियो भयो भने 80 होइन, तर 70 वर्ष त हाम्रो अधिकार हो नि त। अनि त्यो जवान भाइ मर्दै गर्दा, एउटा जवान बहिनी मर्दै गर्दाखेरि नि हामी के भन्छौँ, ए परमेश्वरको इच्छा यस्तै थियो। अरे परमेश्वरको इच्छा चाहिँ मानिसलाई 70 वर्षको आयु चाहिँ आरामले दिने हो, तर हामी के गर्छौँ, त्यो कुराहरू गरिरहेको हुँदैनौँ। अनि हामीले प्रार्थना गरेको हुन्छौँ। दुर्घटना हुँदै गर्दाखेरि, मान्छेहरू रोग र बिरामीले मर्दै गर्दाखेरि नि हस्पिटलमा मान्छेहरू छटपटिरहेको छ, प्रार्थना गरेको छौँ? छैन नि। किनकि हामीले उत्तरदायित्व वहन गर्न सकिरहेको छैनौँ। हाम्रो उत्तरदायित्व भनेको अरूलाई बचाउने हो भने नि, बचाउने भनेको विभिन्न तरिकाले हुँदछ। हामीले सुसमाचार गर्न आफ्नो ठाउँमा राम्रो कुरा हो, तर सुसमाचारले चाहिँ कस्तो गर्छ भने नि, त्यो व्यक्तिलाई भातको आवश्यकता परिरहेको हुन्छ, त्यो व्यक्तिलाई के अरे लुगाको आवश्यकता परिरहेको हुन्छ नि, हामी गएर सुसमाचार गर्छौँ, उसलाई ख्रिस्टको बारेमा बताउँछौँ। तर वचनले त्यस्तो भन्दैन। सुसमाचार गर्नुपर्छ, तर सुसमाचार भन्दा नि पहिला चाहिँ हाम्रो असल व्यवहारले हाम्रो उसलाई सुसमाचार भन्दा पनि पहिला उसलाई के को आवश्यकता छ? भोक, खानाको आवश्यकता छ। त्यो सुसमाचार भन्दा पनि पहिला लगेर हामीले के गर्नुपर्छ? खुवाउनुपर्छ। उसको अघाएको पेट छ भने मात्रै आनन्दले सुन्छ, होइन भने चाहिँ के हुन्छ, यो मान्छे कतिखेर यहाँबाट जान्छ र म खानेकुराको जोहो गरौँ भनेर, तर उसलाई अझै हामीले भोकमा तडपाइराखेको हुन्छौँ सुसमाचारले चाहिँ। त्यसो भन्दै सुसमाचार नगर्नुहोस् भनेको चाहिँ होइन मैले फेरि, तर हामीले सुसमाचार गर्नुभन्दा पहिला हामीले हाम्रो व्यवहारलाई, हाम्रो परिवार, हाम्रो समाजमा कसरी परिवर्तन ल्याउने भन्ने कुरा सोच्नु जरुरी हुन्छ। हामीले कतिको प्रार्थना गर्छौँ, प्रार्थना गर्दा प्रभु मेरो परिवार, मेरो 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 मेरो, हामी यस्तै भएका छौँ। हाम्रो नानीहरू नि, हाम्रो नानीहरूलाई मैले जहिले भन्छु, हाम्रो नानीलाई सिकाउनु पर्छ। नानीहरूलाई पनि के गर्नु सिकाउनु पर्छ। हाम्रो नानीहरू कसो गर्छ भन्ने कुरा तपाईँलाई थाहा छ। कसैले पैसा दियो भने नि घर आउँदै गरेको बाटो पनि टर्न गरेर कहाँ जान्छ, छेउको दोकानमा गएर के हुन्छ। तर हामीले नानीहरूलाई सिकाउनु पर्छ, उनीहरूले पाएको पैसाहरूबाट नि केही रकम अरूको लागि छुट्याउनुपर्छ, अरू के अरे दुखी मानिसहरूको लागि छुट्याउनुपर्छ भनिकन हामीले सिकाएका छौँ कि छैनौँ? तपाईँको 1 रुपियाँ, 2 रुपियाँ अथवा 5 रुपियाँ, 100 रुपियाँ को कोले कतिको घरमा छुट्याउनुहुन्छ? को कसको घरमा छुट्याउनुहुन्छ? छुट्याउनुहुन्न? अनि ख्रिस्टमा तपाईँहरू मेरो दायित्व चाहिँ के हो त? अब आफै मात्रै खाउँ, आफै मात्रै। हामीलाई प्रभुले सकुशल राख्नुभएको छ, हामीलाई प्रभुले जागिर दिनुभएको छ, हामीलाई प्रभुले कमाइदिनु भएको छ, हामीले धेरै थोरै हामीले कमाइराखेका छौँ, तर त्यसबाट हामीले छुट्याउने बानी गरेका छौँ कि छैनौँ? यदि छैन भने हामी नुनको स्वाद चाहिँ दिएका छौँ, तर उसले बचाउनु पर्ने उसको दायित्व जे छ नि त्यो काम चाहिँ हामीले गरेका छैनौँ। पैसा भन्ने चिज भन्ने यस्तो चिज हो नि, रुपियाँ पैसा सबै किसिमको खराबीको जड हो भन्छ कि। जब मान्छेले रुपियाँ पैसा पाउँछ नि, सक्यो, सबै कुरो उसको बन्द हुन्छ, होइन? त्यसले गर्दाखेरि तपाईँ र मेरो उत्तरदायित्व, तपाईँ र मेरो वरिपरि भइरहेका विभिन्न घटनाक्रमहरूलाई तपाईँ र मैले महसुस गरिरहेको छौँ भने तपाईँ र मैले कतिको प्रार्थना गर्छौँ? अनि हामीले प्रार्थना गर्दै गर्दाखेरि नि हामीले त्यो कुरालाई विचार गर्न जरुरी हुन्छ। तपाईँ र मेरो वरिपरिको छिमेकीमा तपाईँलाई थाहा छ, तपाईँ र मेरो वरिपरिको नानीहरू तपाईँले कतिको याद गर्नुहुन्छ? म मेरो आफन्त, मेरो विश्वासी होइन, तर मेरो भान्जीहरू जति पनि छन् उनीहरूको नानीहरू अथवा कोही छन् भने यदि गलत गर्दैछ भने उसलाई म पर्सनली गएर भेटेर सल्लाह गर्छु, सम्झाउँछु, सानो भए पनि उनीहरूलाई भन्ने कामहरू गर्छु। समय मिल्न बित्तिकै उनीहरूलाई म के गर्छु, यस्तो होइन, यस्तो गर्नुपर्छ, यो तपाईँ र मेरो दायित्व हो। ए त्यो अर्काको सन्तान जेसुकै होस् न, मरोस् कि बिग्रोस्, अरे परमेश्वरले हामी त्यसो भन्नुभएको छ, तेरो चाहिँ राम्रो होस्, अरूको चाहिँ बिग्रेसुकै जेसुकै होस्, त्यही भन्नुभएको छ हामीलाई, त्यही सिकाउनु भएको छ। अनि के गर्दैछु तपाईँ र मैले? हाम्रो वरिपरि बिग्रिँदै गरेको मान्छेहरू देख्दै गर्दाखेरि तपाईँ र मैले के गरेको छौँ, होइन? यो तपाईँ र मेरो उत्तरदायित्व हो। तपाईँ र मैले गर्ने समय अनुसार सुझाव दिने साथसाथै हामीले नि समय अनुसार सुझाव दियो भने नि जहिले सही गरेर ए त यहाँ आइज म तँलाई भन्ने एउटा यस्तो समय आउँछ नि जुन बेला ठ्याक्कै उसलाई समस्या परिरहेको हुन्छ नि, त्यो बेलामा हामीले गएर राम्रोसँग सम्झायो भने नि उसले त्यो कुरालाई बुझ्छ। तर जतिखेर त्यतिखेर हामीले सम्झायो भने फेरि हुँदैन। अनि त्यो समय विचार गरेर प्रभुले भन् भन्नुहुन्छ भने भन्नु जरुरी हुन्छ। मैले कति त्यही मेरो के अरे मलाई जुन हाम्रो परिवारलाई के अरे जुन किसिमको व्यवहार गर्ने बहिनीको नानी ठुल्ठुलो छ, मेरो छोरीहरू छ। अस्ति मैले त्यो उसको पारिवारिक कुराहरू देखेर उसँग मेरो एक दिन किन समय मिलेको थियो होइन, कुराहरू गर्दै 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 उसलाई मैले धेरै कुराहरू सम्झाएँ, धेरै कुराहरू। त्यो किन मलाई परमेश्वरले देखाउनु भएको, किनकि ए त्यहाँ जेसुकै अर्काको परिवार भनेर मैले भनेन, किनकि त्यहाँ परिवारमा के हुनुपर्छ, कसो हुनुपर्छ, परिवार के हो, कसरी अगाडि बढ्नुपर्छ, यी सबै कुराहरू उसलाई सम्झाउँदै गर्दा उसले के गर्थ्यो, अब उसले आफ्नो कुराहरू ठिकै हो, जस परिवर्तन नभए पनि उसले के गर्दैछ, तपाईँ र मेरो काम सम्झाउने काम हो। इभन तपाईँ र म के भन्छौँ भने हाम्रो विश्वासी के हुन्छ नि, मेरो परिवारमा त राम्रो होस्, अर्को विश्वासी जेसुकै होस्, अर्काको परिवार विश्वासीले गर्दै गरेको नराम्रो कुरा हामी के गरेको हुन्छौँ, छुपाइरहेको हुन्छौँ, लुकाइरहेको हुन्छौँ। इभन एकछिनको लागि तपाईँले मेरो नानीहरूले गलत गरेको देख्नु भने नि तपाईँले के भन्नु, उसको परिवारलाई सम्झाउँदैन, होइन। तपाईँ र मेरो काम चाहिँ समय सापेक्ष हामीले के गर्नुपर्छ, सम्झाउने काम, बुझाउने काम। त्यसले गर्दाखेरि चाहिँ तपाईँ र म, तपाईँ र मेरो उत्तरदायित्व, जसरी हामी परिवारमा सदस्य भयौँ नि, परिवार सदस्य, तपाईँ र मेरो ठुलो जिम्मेवार छ। अनि ख्रिस्टमा तपाईँ र मेरो जिम्मेवार छैन? तपाईँ र मेरो परिवारले, तपाईँ र मेरो कमाइले के हामीले अरूलाई के अरे गर्न सक्दैन अरू? एउटा कुरा म तपाईँलाई के भन्छु भने नि, मलाई हिजोबाट एउटा कुरा के आइरहेछ भने, हामी क्रिसमस आयो पैसाकै कुरा गर्छौँ होइन, धेरै कुराहरू हो किन भन्नु त, क्रिसमस आयो गिफ्टको कुराहरू आउँछ। मलाई हिजो अस्तिको दिनदेखि मलाई के भन्छ नि, हामी एकले अर्कासँग गिफ्ट लिन, हामी विश्वासीमा गिफ्ट लिन र दिन एकदम आतुर छौँ होइन। क्रिसमस भनेपछि हामी कतिजना खर्च गर्न यति पनि डराउँदैनौँ, अनि राम्रो कुरा हो। कतिजनाले के दुःख गरिराख्नु भएको छ, तर मलाई एउटा अनुभवको कुरा नि अस्तिको दिनदेखि मलाई, ल हामी अगाडि बढौँ। मलाई के लागिरहेको छ भने नि, हामीले क्रिसमसमा हामीले खाने, हामीले गिफ्ट दिने कुरालाई जम्मा गरेर किन हामीले एउटा भोको र नाङ्गोहरूलाई किन सहयोग नगर्ने? हामीले कहिले गरेको छौँ त्यो? त्यो हाम्रो उत्तरदायित्व होइन। सधैँ के हामी मात्रै खाने, सधैँ हामी मात्रै गिफ्ट लिने, सधैँ हामी मात्रै रमाउने? तपाईँलाई लाग्दैन त्यो कुराहरू? क्रिसमस आएपछि मलाई किन किन यसपालि के यो साल चाहिँ मलाई अस्तिको दिनदेखि मलाई त्यो कुरा किन हामीले क्रिसमसको लागि भनेर हामीले जुन छुट्याउँछौँ, पैसा छुट्याउँछौँ, उठाउँछौँ, खान्छौँ होइन, गिफ्ट साटासाट गर्छौँ, मलाई यस्तो पर्यो, मलाई उस्तो पर्यो, हामीले वर्षौँदेखि गर्दै आएको कुरा हो नि त्यो होइन। अनि यो उत्तरदायित्वको विषयमा मलाई गर्दै गर्दाखेरि मलाई त्यो एउटा कुराहरू आयो क्या, किन हामी नगर्ने त? जस्तो कि हामीले यहाँबाट हाम्रो गिफ्ट, ल यो साल हामी गिफ्ट नलिउँ, बरु हामी गिफ्ट दिने हाम्रो जति पनि रकम छ, जति हामीले गिफ्टमा खर्च गर्छौँ नि, त्यो खर्चलाई हामीले जम्मा गरेर एकचोटिको क्रिसमसको गिफ्ट चाहिँ हामी नेपाल पठाएर भोको नाङ्गोलाई, जो त्यो विश्वासी होइन तर अरू जतिलाई हामी दिन सक्यौँ भने तपाईँहरू मेरो उत्तरदायित्व बन्दैन र? छ कि छैन उत्तरदायित्व भन्नुहोस् त? तपाईँलाई लाग्छ लाग्दैन त्यो सही हो होइन भनेर? हामीले सधैँ ओहो मलाई के गिफ्ट पर्ने होला, कसले दिने होला, मलाई गिफ्ट कस्तो दिने होला, हामी एकदम खुसी छौँ। त्यति नै मात्र हाम्रो उत्तरदायित्व। किन ख्रिस्टले त हामीलाई के गर्नुभयो, आफ्नो जीवनै दिनुभयो नि होइन। अनि तपाईँ र म चाहिँ के आज खालि त्यो गिफ्टको लोभमा मलाई कस्तो आउने, राम्रो कुरा हो, हामीले साटासाट गर्छौँ, कस्तो राम्रो होइन, रमाइलो हुन्छ। अनि त्यसलाई हामीले थाँती राखेर एक सालको हामीले क्रिसमसको हामीले गिफ्ट एक्सचेन्ज गर्नु छोडेर जतिजना हामीले जति हामी जस्तो कि अहिले हामीले 50, 60, 70, 80 कति हामीले के अरे अरूको लागि भनेर हामीले हाम्रो विश्वासीको लागि भनेर आफ्नो सदस्यको लागि भनेर हामीले खर्च गरिरहेको छौँ होइन, केही पाउने आशामा। त्यही कुरालाई हामी जम्मा गरेर यसचोटि चाहिँ हामी क्रिसमस चाहिँ के गरौँ, गरिब दुखीहरूसँग साटासाट गरौँ न भनेर हामीलाई लाग्दैन? मलाई त्यस्तो मलाई यसपालि एकदम त्यो किन किन यो उत्तरदायित्वको विषय मैले वचन तयार गर्दै गर्दाखेरि अनि क्रिसमसको कुराहरू सुन्दै गर्दा हामी यति धेरै हामी के गरेको हुन्छौँ, खर्चहरू गरिरहेको हुन्छौँ। त्यो खर्च हामीले गरिबसँग साट्दा कसो होला, उनीहरूसँग गिफ्ट साट्दा कसो होला क्रिसमसको? हाम्रो उत्तरदायित्व बन्दैन त्यो? बन्छ बन्दैन? तपाईँ मेरो उत्तरदायित्व, हामी भन्छौँ नि नुन, तर यदि नुनको स्वाद गयो भने चाहिँ के हुन्छ त्यो? केले नुनिलो बनाउने? तपाईँ र मैले कमाइरहेको छौँ, तपाईँ र मलाई परमेश्वरले सुन्दर जीवन दिनुभएको छ। यो सुन्दर जीवनमा नै तपाईँ र मैले यो कुरा गरेनौँ भने कसले गर्ने? कसले? तपाईँ र मलाई सुरक्षित राख्नुभएको छ, थोरै धेरै भए पनि तपाईँ र मलाई कमाइदिनु भएको छ। तपाईँ र म क्रिसमसमा यति धेरै के गर्छौँ, साटासाट गर्न खोज्छौँ, रमाउन खोज्छौँ। अनि त्यही कुराबाट चाहिँ हामीले अरूलाई स्वाद दिन सकेनौँ भने कसले दिने त्यो मान्छेलाई? नुनको स्वाद गयो भने केले नुनिलो पार्ने? तपाईँ र म कमाइरहेको छौँ, तपाईँ र मैले वचन बुझेका छौँ, परमेश्वरको राज्यको सन्तान भएका छौँ, सदस्य भएका छौँ। तपाईँ र मेरो उत्तरदायित्व त्यो हो। तपाईँ र मैले नगरेर कसले गर्ने? कसले? अनि तलतिर के भन्छ भने त्यो बाहिर फालिन र खुट्टाले कुल्चनको बाहेक अरू केही कामको हुँदैन। जब नुनको स्वाद त्यसले नुनले दिएन भने नि बाहिर फालिनु र खुट्टाले कुल्चिनु बाहेक अरू केही कामको हुँदैन। तपाईँ र म खुट्टाले कुल्चिनुभन्दा र बाहिर फालिनुभन्दा अगाडि नि नुनको स्वाद दिने कि नदिने, बचाउने कि नबचाउने? यतिखेर जाडो छ, न्यानो लुगा दियो भने मान्छे धेरै मान्छेहरू बाँच्छ नि, बाँच्दैन र?
कतिजना मान्छेहरू कठाङ्ग्रेर मरिरहेको छ। किन? लुगा नपाएर भोकले मरिरहेको छ। एक चाक भोक खायो भने, टन्न खायो भने ऊ 7 दिन त बाँच्न सक्छ नि, बाँच्न सक्दैन? अनि उत्तरदायित्व छ नि तपाईँ र मेरो। तपाईँ र मेरो वरिपरि छिमेकीमा, तपाईँ र मेरो वरिपरि भइरहेका कुराहरू देख्दै गर्दा तपाईँ र मलाई कतिको दुःख लाग्छ, कतिको प्रार्थना गर्न मन लाग्छ। अघि नै मैले भने, एउटा बढी दुर्घटना हुने क्षेत्र भनेर भन्दै गर्दाखेरि तपाईँ होसियार साथ त जानु होला, तपाईँ त सुरक्षित हुनुभयो नि, तर नुनको स्वाद तपाईँले दिनु क्या, नुनको कर्तव्य तपाईँले पुरा गर्नु सक्नु भएन नि त। सक्नुभयो त? वाह, म त सुरक्षित भएँ, बाँचेँ। ख्रिस्टमा हामीलाई त्यही मात्रै हो, हाम्रो उत्तरदायित्व त्यति नै हो। म बाँचेँ, thank God's म बाँचेँ भन्नु तपाईँ र मेरो उत्तरदायित्व हो कि म त बाँचेँ, अरू पनि यहाँ बाँच्नुपर्छ भनेर घुँडा टेकेर प्रार्थना गर्ने हो कि तपाईँ र मेरो उत्तरदायित्व? तपाईँ र मेरो वरिपरि अन्धकारको यति धेरै शक्तिहरू छ। अघि नै मैले भने मेरो बहिनीको कुरा होइन, म नराम्रो भन्दिनँ, मेरो बहिनीलाई म नराम्रो भन्दिनँ, उसले गरेको कुरा जे म खुसी छु त्यो कुरामा, किनकि मैले परमेश्वरलाई चिनेको छु, म ज्योतिमा छु, ऊ अन्धकारमा छ। अनि त्यो अन्धकारको बिचमा मैले ज्योति पुर्याउन जरुरी छ, छ कि छैन? जबसम्म मैले त्यहाँ ज्योति पुर्याउँदिनँ तबसम्म त्यो अन्धकार हटेर जाँदैन। अन्धकार भनेको चाहिँ ज्योतिको अनुपस्थितिमा आउने चिज हो। जब ज्योति आउँछ नि अन्धकार के हुन्छ? अनि यस्ता थुप्रै अन्धकारका कुराहरू भइरहेको छ, छ कि छैन? हाम्रो वरिपरि विभिन्न किसिमको के अरे भ्रष्टाचार भइरहेको छ, विभिन्न किसिमको के अरे मूर्ति पूजाहरू भइरहेको छ, विभिन्न किसिमको के हुन्छ कुराहरू भइरहेको छ। अनि हामी मण्डली विश्वासी चाहिँ कस्तो छ भने नि, 2 घन्टा मण्डलीमा आएर प्रार्थना गर्ने बस भयो, त्यसपछि हाम्रो सकियो, अब अर्को हप्ता कहिले आउँछ हामी फेरि बेला हुने है। हाम्रो वरिपरि हुँदै गरेको कुराहरू देख्दै गर्दाखेरि तपाईँलाई मेरो मनमा त्यो चस्सो आउँछ कि आउँदैन? यो कुरा नहुनु पर्ने थियो, यो कुरामा मैले के गर्नुपर्छ? ज्योति पुर्याउनु पर्छ। त्यसो भन्दैमा झलल लाइट बालेर जानु भनेको चाहिँ होइन। तपाईँलाई मैले घुँडा टेकेर प्रार्थना गर्नुपर्छ, प्रभु यो ठाउँमा यस्तो कुराहरू हुँदैछ, यो कुराहरू बन्द हुनुपर्छ, तिनीहरू पनि के गर्नुपर्छ? ज्योतिमा आउनुपर्छ। अनि उनीहरूलाई हामीले त्यति भनेर मात्र पुग्दैन। कतिजना मान्छेहरू गरिब भइरहेको हुन्छ, मैले भने नि भोको छ, नाङ्गो छ, त्यो ठाउँमा हामीले पुग्नुपर्छ। बिरामी भएकोमा हामी पुग्नुपर्छ। बिरामीको लागि प्रार्थना गरिदिनलाई मात्र होइन, बिरामीलाई चाहिने औषधि पनि लगेर हामी पुग्नुपर्छ, त्यो ठाउँमा पुग्नुपर्छ। घाउ छ भने घाउमा गएर मलमपट्टि लगाइदिन पनि हामीले के हुन्छ? जरुरी छ। त्यो चाहिँ तपाईँलाई मेरो के हो? कर्तव्य हो, गर्नु जरुरी छ। त्यो परिवार तपाईँ र म यहाँ छौँ भने तपाईँ र मैले त्यो हाम्रो परिवार त्यो कुरा सिकाउन जरुरी छ। अनि क्रिसमस आउँदाखेरि नयाँ लुगा लाउने, गिफ्ट मात्र साट्ने मात्र होइन, तर हामीले कहिले कहिले म पुरानै लाउँछु, यसपालिको नयाँ गिफ्ट चाहिँ म कसलाई दिन्छु? भोको र नाङ्गोलाई दिन्छु। छ हामी कतिजना अहिलेसम्म के गिफ्ट दिने, मलाई के गिफ्ट आउँछ भन्ने हामी यति एक्साइटेड छौँ नि, यति हामीलाई मेरो कसको नाम परेको होला, कसले मलाई कस्तो दिन्छ होला, मैले दिने, अब तपाईँले दिने मान्छेले पनि सोध्यो होला मलाई कसले दिन्छ होला, कस्तो आउँछ होला मलाई, या मलाई नराम्रो पो आउने हो कि मलाई अझै नराम्रो पो आउने हो कि भन्ने होला हामी बिचमा, होइन? तर यो बिचमा हुँदै गर्दाखेरि नि एउटा प्रश्न तपाईँ र मैले यति नै हो त ख्रिस्टमा भएको? सधैँ हामी क्रिस्चियन भएर क्रिस्चियनमा गिफ्ट साट साट गर्ने हो कि हाम्रो क्रिस्चियन प्रेम अरूसम्म पुर्याउने हो? हामी मण्डलीमा मात्रै सीमित हुने हो कि या तपाईँलाई मेरो ठुलो एउटा कर्तव्य छ? हामी परिवारमा सीमित भएको थियो भने नि हामी नेपालमा हुन्थ्यौँ, यतिखेरसम्म के हुन्थ्यो के हुन्थ्यो थाहा थिएन। तर हामी त्यो ठाउँलाई छोडेर हामी यो ठाउँमा आएको छौँ, किन भन्दाखेरि हाम्रो दायित्व पुरा गर्नलाई। अब यहाँबाट हामी अरू छरिने कि तपाईँ र मेरो वरिपरि भएको कुनै पनि त्यस्तो व्यक्तिहरूलाई हामीले दिने कि नदिने भने नि त्यो एउटा भोको मान्छेलाई सुसमाचार प्रचार गर्नु व्यर्थ हुन्छ। तर त्यो भोको मान्छेलाई लगेर मिठो खाना आफ्नै हातले खुवाइदियो भने के हुन्छ? त्यो चाहिँ सुसमाचार हो। बुझ्नुभयो कि भएन? व्यवहार। नाङ्गो मान्छेलाई गएर के अरे गएर आरामले सुत्न, आज अलिक चिसो छ भन्नु र उसलाई आफ्नोमा भएको लुगा दिनु होइन, बाँडिदिनु कुन चाहिँ असल हो? याकूबको पुस्तकले त्यही भन्छ होइन, हामीलाई भन्छ कि भन्दैन भन्नुहोस् त? अनि हामी चाहिँ के भन्छौँ, ल ए हामीले त खायौँ, अब तपाईँले खाएर सुत्नु होला, मिठोसँग निदाउनु होला भन्छ। किन निदाउँछ? भोको छ, भुँडीमा मुसा कुदेर निन्द्रा हुन लाग्छ? लाग्दैन। भोको मान्छेलाई थाहा हुन्छ भोक के हो भनेर। अनि उसले खाना पाउँदा नि उसलाई कति आनन्द हुन्छ भन्ने कुरो एउटा भोको मान्छेलाई थाहा हुन्छ। म जब साउदी आएको थिएँ नि, मेरो पहिलोचोटि म साउदी आउँदाखेरि म मेरो कपिलकोमा थिएँ।
कबिलकोमा के अरे काम गर्ने मान्छेहरू बेलुका खाना खाँदैन थियो, तिनीहरू दिउँसो खाप्सा लिएर खान्थ्यो अनि त्यही लिएर बेलुका खान्थ्यो। म रुन्थेँ, म के अरे अनि त्यहाँ छेउ वरिपरि मानिसहरू के थिए, कहाँ अरू नेपाली दाजुभाइहरू थिए, हामी त्यहाँ बेलुकी यसो गफ गर्नु जान्थ्यौँ। अनि म एक हप्ता त्यहाँ बस्दाखेरि नि त्यो नेपालीहरूले भात खान्थ्यो, मासु भात मजाले चामलको भात खान्थ्यो होइन, मेरो आँखामा आँसु आउँथ्यो। किन म त्यो रोटी खाएर त्यो बासी खाएर मलाई के भयो थियो, मलाई बोलाएर दिए पनि खाना खानु बोलाए पनि हुन्थ्यो जस्तो हुन्थ्यो मलाई क्या। म त्यो लेभलमाबाट आएको मान्छे हो। भोक भनेको कस्तो हुन्छ भने त्यो थाहा हुन्छ। त्यसले गर्दाखेरि हामी यहाँ मात्र खुसी नहौँ, हाम्रो उत्तरदायित्व यति मात्र होइन, हामीले बचाउन पर्ने, हामीले के अरे हटाउन पर्ने, पहिलो हामीले हाम्रो वरिपरिका मानिसहरूलाई सकेसम्म हामीले सहायता पुऱ्याउँ। हाम्रो परिवारलाई त्यो कुरा, हाम्रो परिवारलाई पैसाहरू पठाउँदै गर्दा नि मेरो परिवार घरमा जहिले पठाउँछु उनीहरूले 500 1000 एउटा टोकरीमा हालिराख्छ, गरिब र दुखीहरू आयो भने दिने भनेर। अनि त्यही पैसाबाट त्यो परिवारलाई हामीले के गरिरहेको हुन्छौँ। अस्ति म हुँदाखेरि कति 2500 कति जम्मा भएको रहेछ, उसँग पैसा छैन, म पैसा लिन गएर पछि पैसा ऋण तिर्नुपर्नेछ। अनि मेरो श्रीमतीले के भनेको छ भने बरु त्यो ऋण तिर्नुहोस् आएको पैसाले, बरु तपाईँलाई महिनाभरि खानु खर्च म दिन्छु भनेर। किन त्यहाँ बट्टामा छ नि त होइन, जम्मा गरेर आएछ नि त। अनि म कहाँ हुँदा पाहाडमै हुँदाखेरि होला फोन आयो, अनि घरमा ल भाइ त्यो त्यहाँ पैसा छ त्यो दिनु। अनि उसले त्यो पैसा लगेर उसको महिनाभरिको के गर्यो, खर्च टार्यो, चामलहरू लिएर आयो होइन। अनि पेन्सन आएपछि उसले ऋण तिर्यो। हुँदो रहेछ त, गर्दाखेरि सकिँदो रहेछ त। खोइ म त्यही लेभलले खाइरहेको छु, त्यही लेभलले म अगाडि बढिरहेको छु। जब मेरो उत्तरदायित्वलाई जब मैले बुझ्छु नि, अनि तपाईँ र मेरो परिवारलाई पनि त्यो सिकाउन जरुरी छ, तपाईँको नानीलाई पनि सिकाउन जरुरी हुन्छ, श्रीमतीलाई सिकाउनु जरुरी हुन्छ। पैसा आएपछि यो पैसाबाट चाहिँ तिमीहरूले के गर्नुपर्छ, छिमेकीलाई प्रेम गर्नु सिक्नुपर्छ है। किनकि परमेश्वरले महान आज्ञा चाहिँ दुईवटा भन्नुभयो, त्यो चाहिँ के भन्दाखेरि परमेश्वरलाई प्रेम र छिमेकीलाई प्रेम। अनि हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ, तर हामीले छिमेकीलाई प्रेम गरेनौँ भने चाहिँ महान आज्ञा पुरा हुँदैन। प्रिय हो, मर्कुसको पुस्तक 21 अध्यायको के अरे 12 अध्यायको 30-31 पदमा त्यही कुरा भनिएछ होइन। परमेश्वरलाई चाहिँ प्रेम गर्छौँ मजाले, तर छिमेकीलाई सँगसँगै आउने त्यो चाहिँ व्यवस्थाबाट सुरु भएर आएको हो, मोसाको व्यवस्थाबाट नै सुरु भएर आएको हो। छिमेकीलाई प्रेम गर्नु भनेको चाहिँ, दुखी गरिबहरूलाई सेवा गर्नु भनेको चाहिँ। त्यसले गर्दाखेरि यो शिक्षा तपाईँ र मैले हाम्रो परिवारलाई दिन जरुरी छ। अनि यो उत्तरदायित्वको विषयमा आउँदाखेरि चाहिँ हामी होसियार हुनुपर्छ। हामी आफ्नो मात्र सोचिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ हाम्रो अर्को वर्षको क्रिसमस सायद जतिजना तपाईँ यहाँ हुनुहुन्छ, हामीले बुझ्यौँ आज हाम्रो गिफ्ट हाम्रो मण्डलीको दाजुभाइसँग नभएर भोको नाङ्गो व्यक्तिहरूसँग सायद साटासाट गर्न सक्यो भने चाहिँ नि तपाईँ र मैले केही न केही मात्रामा हामीले के गरेको हुन्छौँ, तपाईँ र हाम्रो उत्तरदायित्वलाई निर्वाह गरेर जसरी हामीले हाम्रो परिवारलाई सकि नसकी उसको आवश्यकतालाई हामीले पुरा गरिरहेको छौँ, त्यो हाम्रो उत्तरदायित्व हो। अनि आत्मिक उत्तरदायित्व चाहिँ यो कुराहरू हो। अनि तपाईँ र मेरो वरिपरि भइरहेका अन्धकारका कुराहरू, नराम्रा कुराहरूप्रति हामीले प्रार्थना गर्नुपर्ने कुराहरू, त्यो कुरालाई हामीले हटाउन पर्ने कुराहरू, त्यो कुरालाई हामीबाट हामीले बचाउन पर्ने कुराहरू छ। हाम्रो प्रार्थनाद्वारा के गर्नेछ, उनीहरू बाँच्नेछन्। हाम्रो सहायताबाट उनीहरूले के गर्नेछन्, परमेश्वरको महिमा। किनकि 16 पदमा गएर के भन्छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको बिचमा चम्कोस् भन्छ। ज्योति चम्कोस् भन्छ, सुसमाचार चम्कोस् भनेको होइन। होइन, अघि नै मैले ज्योति चम्कोस् कसरी चम्किन्छ भन्दाखेरि चाहिँ एउटा भोको व्यक्तिलाई सुसमाचार होइन, एउटा भोको व्यक्तिलाई चाहिँ के चाहिन्छ, भात चाहिन्छ होइन। नाङ्गो व्यक्तिलाई चाहिँ सुसमाचार होइन, नाङ्गो व्यक्तिलाई चाहिँ के चाहिन्छ, लुगा चाहिन्छ, अनि मात्र सुसमाचार हो। अनि जब हामी असल कुराहरू हाम्रो समाजमा हाम्रो वरिपरि ल्याउँछौँ नि, हाम्रो परिवारमा ल्याउँछौँ नि यो कुराहरू, गरिबहरूप्रति दुःखीप्रति हुन्छ नि, जहिले पनि हामी गरिबप्रति दुःखी हुने मान्छे नि जहिले हामी खुसी हुन्छौँ। हाम्रो परिवारमा कतिचोटि अभाव हुँदै गर्दाखेरि पनि हामीसँग त्यस्तो दुःख भन्ने मान्ने कुरो हुँदैन, किनकि हामीले सहयोग गर्न पायौँ भने जहिले पनि। अनि मेरो श्रीमती भन्छ कि हामीले अरूलाई सेवा गर्न सक्यौँ भने चाहिँ के हुन्छ, हामी सुखी हुन्छौँ। अनि ऊ त्यो कुरामा ऊ के गर्छ, मैले चाहिनँ भने अथवा मैले थोरै पैसा रकम पठाउँदाखेरि उसले के गर्छ, त्यो कुरालाई उसले के गरिदिन्छ, अलग गरिदिन्छ पैसालाई, यो चाहिँ त गरिब दुखीहरूलाई। अनि कोही मान्छेहरू आयो भने दिन पनि सजिलो होइन, नत्र भने अब सहयोग माग्नु आयो भने 500 निकाल्नु त नेपालमा त दाँतबाट पसिना निस्किन्छ त एकचोटि त, हो कि होइन भन्नु त? 2500 दिनु भनेको ठुलो कुरो नि होइन र।
500 निकाल्नु पऱ्यो भने नि आम्मो कि त ऋणै गर्नुपर्ने हुन्छ कि त तिरिक्कै दाँतबाट पसिना चुइन्छ। तर अलग गरेर राखेको छ भने त के हो, 3000 दिनु पनि त खुसीको कुरो, किन अलग गरेर राखेको कि छुट्याएर राखेछ, आवश्यकता पनि पुरा भएछ, छुट्याएर पनि राखेको छ। अनि त्यो छुट्याउने बानी चाहिँ म जहिले पनि भन्छु, प्रिय हो, पैसा नि, पैसा भन्ने चिज नि जति नै गोजीमा राखे पनि हुने चाहिँ केही पनि होइन, तर त्यसलाई म्यानेज गर्नु सिक्यो भने चाहिँ नि पैसाको म्यानेज, विश्वासी चुक्ने भनेकै पैसामा हो। किनकि बाइबलले भन्छ खराबीको जडै त यो। अनि खराबीको जडमा घुसिसकेपछि नि पैसा आएपछि कोनि के को पनि कतिवटा नेत्र बल्छ भन्ने जस्तै हुन्छ क्या। हाम्रो त तिनवटा मात्र कतिवटा बल्छ बल्छ, तर त्यसलाई म्यानेज गर्नु सिक्यो भने चाहिँ के हुन्छ, परमेश्वरको आशिष त्यहाँ जरुर हुन्छ। अनि त्यही भएर म त ऋण छ कहाँ दशांश छुट्याउने पो भन्छ त। अनि खराबीको जडमा भाँसियो नि त होइन। ऋण सकेपछि छुट्याउने, बरु अस्तिको पनि सबै ब्याजसँग दिन्छु भन्छ, पछि ब्याज जोड्दा त निकै पुगेको हुन्छ, त्यतिखेर के हुन्छ, आम्मामामामामा यत्रो त लु हुँदैन, अब सुरु हुन्छ फेरि खराबीको जडमा। त्यसले गर्दा इमान्दार साथ जति आउँछ हामीले छुट्याउन सिक्यो भने हाम्रो जीवनमा के हुन्छ, आशिष हुन्छ। त्यसले गर्दाखेरि हाम्रो उत्तरदायित्व धेरै उत्तरदायित्व छ। अब लामो हुन्थ्यो तर म तपाईँलाई यहीँ राख्न चाहन्छु आजको वचनलाई कि तपाईँहरू मेरो उत्तरदायित्व हो, बचाउनु पर्ने हटाउन पर्ने कुराहरू, थुप्रै कुराहरू तपाईँको वरिपरि बचाउनु पर्ने कुराहरू होइन, हटाउन पर्ने कुरा गरेर यो हटाउँछु भनेर हुँदैन, तर हामीले प्रार्थना गरेर परमेश्वरसँग भन्छ मेरो उत्तरदायित्व चाहिँ हो, मैले प्रार्थना गर्नै पर्छ। मेरो म सक्दिनँ कमाउनु भनेर घरबाट यहाँबाट फर्केर हुन्छ, मनैले मान्दैन नि मान्छे त, मान्दै मान्दैन नि। कम्पनीले भने लु जाऊ अब म सक्दिनँ भने पनि बरु मलाई अर्को ठाउँ तनाजल दे, म त बस्छु। किन भन्दा हाम्रो उत्तरदायित्व हामीले निर्वाह गर्नु जरुरी छ नि त, छ कि छैन त? जसरी पनि हाम्रो परिवारलाई हामीले सुखी राख्नु छ भन्ने उत्तरदायित्व छ भने त्यस्तै ख्रिस्टमा पनि हामीले जेसुकै जस्तो मरोस् कि बाँचोस् हुँदैन, हामी उनीहरूको लागि पनि के हुन्छ, उत्तरदायी हुनुपर्छ। परमेश्वरले हामीलाई सुसमाचार भनेकै त्यही हो, बचाउनु, अरूलाई बचाउनु भनेको होइन त, अरूलाई खुसीको सुसमाचार सुनाउनु भनेको होइन, ख्रिस्टमा जीवन छ है भनेर सुनाउनु भनेको हो नि त होइन। त्यो सुनाउँदै गर्दाखेरि मात्रै त पुगेन नि त, मान्छेलाई सहयोग पनि त गर्नु पऱ्यो नि त। र भोको मान्छेलाई ल तिमीलाई ख्रिस्टमा जीवन छ है भनेर मेरो भोक चाहिँ कहाँ छ त भनेर, मेरो भोक कसले मेटाउँछ भनेर के भन्ने, अन्त ख्रिस्टले मेटाउनुहुन्छ भनेर आएन हुन्छ? हुन्छ? सुसमाचार भयो हो, तपाईँको भोक पनि मेटाउन मलाई पठाउनु भएको प्रभुले भनेर हामीले दियो भने त के हुन्छ, उसले बुझ्छ नि, बुझ्दैन? सुसमाचार प्रचार गर्ने अनि लु तिमी चाहिँ के अरे भोक चाहिँ म जान्दिनँ खोइ, अब उधार चाहिँ तिमीले ख्रिस्टबाट पाउँछ भन्दाखेरि हुन्छ? सुसमाचार भयो? किन मैले चाहिँ के अरे मत्तीको पुस्तक के अरे 28:19 म 20लाई पुरा गर्दैछु। सुसमाचार गरेँ मैले, अब जेसुकै गर मर बाँच, म के अरे मेरो लेखा मैले बुझाउनुपर्छ, मेरो लेखा बुझेछ कि अब मैले सुसमाचार गरेँ, अब तिमी विश्वास गर नगर भनेर हुन्छ? हुँदैन नि त। तर उसलाई ल तपाईँको भोक पनि मेटाउनुहुन्छ, त्यो मेरो मार्फत परमेश्वरले मलाई पठाउनु भएको छ ल भनेर खाना दियो भने त उसले बुझ्छ कि बुझ्दैन त? हामी सुसमाचार मात्रै गरेर आउँछौँ क्या, हाम्रो उत्तरदायित्वलाई पुरा गर्दैनौँ। सुसमाचार चाहिँ हाम्रो त्यो के अरे अरूलाई त्यो नुन र ज्योतिको भन्दा पनि हामीले विशेष गरिकन हामीले सुसमाचार भनेको चाहिँ हामीले ख्रिस्टमा उद्धार छ भनिकन हामीले सुनाउनु पर्ने हो। तर उसको आर्थिकदेखि लगाएर शारीरिक कुराहरू त हामीले बुझ्नु पऱ्यो नि त, परेन। त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। आमेन। भनेपछि अर्को सालको क्रिसमस चाहिँ हामी खसी पनि होइन। त्यसले गर्दाखेरि चाहिँ हामी यो कुरालाई मनन गरौँ। तपाईँहरूले आज भन्नुभएको छ है, फेरि अर्को साल कहाँ हुन्छ भन्नुहुन्छ फेरि हामीले। त्यसले गर्दाखेरि अहिलेदेखि नै सोचौँ हामीले के चाहिँ गर्न सक्छौँ, यो अहिले हामीले साटेको भन्दा बढी पो गर्न सक्छौँ कि होइन। अहिलेदेखि हामीले प्लान गरेर ल यो क्रिसमसको अर्को सालको क्रिसमसको लागि चाहिँ म अहिलेदेखि नै रेडी हुन्छु भनेर भन्यो भने चाहिँ सबैभन्दा राम्रो कुरो। म 100 दिन्थेँ भने म 200 500 नै दिन्छु, तर छुट्याउनु चाहिँ पऱ्यो। त्यतिखेर 500 निकाल्नु भने फेरि तपाईँको के हुन्छ, के केबाट पसिना आउँछ थाहा छैन। तर अहिलेदेखि छुट्याउनु थाल्नुभयो भने नि 500 निकाल्नु ठुलो कुरो चाहिँ होइन फेरि, हो कि भन्नु त? एक वर्षमा 12 महिनामा तपाईँले छुट्याएर राख्नुभयो भने नि 500 निकाल्नु ठुलो कुरो होइन। तर त्यतिखेर चाहिँ तपाईँले तुरन्तै भन्दाखेरि एहे यति निकाल्नु भने चाहिँ 100 निकाल्न पनि तपाईँको के केबाट पसिना आउँछ त्यतिखेर थाहा हुन्छ, हो कि भन्नु त? त्यसले गर्दाखेरि
40 रुपियाँ महिना हो।
हामीले त्यसरी सोच्यौँ भने चाहिँ हाम्रो उत्तरदायित्वलाई हामीले पुरा गर्दै हुन्छ। किनकि हामीले प्रतिज्ञा गरेको छौँ अर्को सालको क्रिसमस चाहिँ हामी के गर्छौँ, गिफ्ट साटासाट गर्दैनौँ, तर हाम्रो गिफ्ट चाहिँ कहाँ जान्छ, गरिब दुखीहरूलाई जान्छ भनेर हामीले प्लान गरेर हामी अहिलेदेखि लु बट्टामा हाल्न थाल्नुहोस् त।
10 हाल्नु भने पनि कति हुन्छ तपाईँको भन्नुहोस् त? 120। तपाईँले अहिले 120 दिनु सक्नुहुन्छ तुरुन्तै? औ भनेर हुन्छ होइन। तर त्यतिखेर हामीले गऱ्यौँ भने बट्टामा राख्न थाल्यो भने नि बट्टाबाट खोल्दाखेरि के हुन्छ, 120 होइन अरू पनि निस्किन सक्छ होइन। अन्त तर अहिले 200 माग्यो भने त मान्छे लु म त सङ्गति आउँदिनँ भन्छ। अहिले माग्नु त कतिजना लु हो मेरो त ड्युटी पो छ त होइन।
500 आउनुपर्छ, झन् त्यो बिग्रिहाल्छ।
तर हामीले छुट्याएर राख्यो भने चाहिँ के हुन्छ, सकिन्छ है, सकिन्छ। तर यो मन हो। तर यो कुरा चाहिँ अब यहाँ मात्र नभएर हाम्रो परिवारलाई पनि हामीले यो शिक्षा दिन जरुरी छ। म जहिले पनि भन्छु, यो यहाँ सिकेको तपाईँले शिक्षाले तपाईँको परिवारलाई सिकाउनुहोस्, किनकि मेरो आफ्नो परिवारको कुराहरू म तपाईँलाई गरिरहेको हुन्छु, अनि मेरो परिवारमा कसरी गरिरहेछ भन्ने कुरा त्यही कुरा तपाईँलाई सिकाइरहेको हुन्छु भने तपाईँले पनि भन्नुभयो भने तपाईँको श्रीमतीहरूलाई तपाईँले सम्झाउनु भयो भने नि, तर होइन यसो गर्नुपर्छ भनेर होइन, गुरुबाले यसो गर्नु होइन, वचनमा हाम्रो उत्तरदायित्व चाहिँ के हो, यो यो कुरा हो भनेर तपाईँले भन्नुभयो भने नि उनीहरूले पनि बुझ्छ, अनि उनीहरूले पनि छुट्यायो भने नि सजिलो हुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सबैजना उठ्नेछौँ। हामीले बुझेको।